K Creation presents.
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
फिल्मभित्र पाउनुभएको कुराहरू?
अहिलेको राजनीतिक समसामयिक विषयवस्तुमा रहेछ होइन, एकदम यो अहिलेको राजनीति एकदम उजागर गरेको छ फिल्मले, राम्रो छ।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो तपाईँलाई?
देशमा जस्तो राजनीतिक घटना भइरहेको छ, कपी पेस्ट नै छ, राम्रो छ।
जस्तो अब निखिल दाई र होइन सौगात दाईको चाहिँ दुईजनाको छ होइन, त्यसमा चाहिँ तपाईँले के पाउनुभयो?
उहाँहरू त मलाई रियल अफिसर जस्तो लाग्यो होइन, देशको लागि चाहिने अफिसर हो जस्तो लागेको छ।
Okay, thank you.
Movie एकदम राम्रो छ, प्रत्यक्ष छ। यो चाहिँ मधेसको र जुन झगडा भएको चाहिँ मिलाउन खोजेको छ र चाहिँ चलचित्र लगाएर चाहिँ सन्देश दिन खोजेको छ। नेताहरू, मधेसका नेताहरू कति गलतसँग राजनीति गरिरहेको छ भन्ने प्रश्न चाहिँ यो चलचित्र मार्फत सन्देश दिनु खोजेको चलचित्र एकदम राम्रो छ।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
तपाईँहरूले यो फिल्ममा होइन, जस्तै ओली कोइरालादेखि लिएर विभिन्न हाम्रो राजनीतिक क्षेत्रको विशिष्ट व्यक्तिहरूलाई अलिकति पेस गरिएको हो कि भन्ने देखिन्छ।
होइन, त्यो एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै लिएको, कसैको व्यक्ति अथवा उसको चरित्रमा लिएको होइन। जुन किसिमको घटनाहरू घटिरहेछ त्यो विशेष गरेर हामीलाई भन्दा पनि सञ्चारकर्मी साथीहरूलाई थाहा छ कि कस्तो किसिमको घटनाहरू देशमा घटिरहेको छ। त्यही घटनाहरूलाई यथार्थ चित्रणको रूपमा प्रस्तुत मात्रै गर्न खोजिएको, त्यति अरू केही पनि।
फिल्मको अभिनेताले जस्तै चरित्र निर्वाह गरिरहेछन् त हाम्रो देशका नेताले, त्यस्तो लाग्छ लाग्दैन?
केही त छ नि, त्यो त मैले भन्दा तपाईँहरूले भन्ने अझ कुरा हो, किनभने सञ्चारकर्मीलाई अझ बढी थाहा छ यो कुरामा होइन। साँच्चै भन्नुपर्दा देशमा अहिले देशको जुन परिस्थिति सिर्जना भएको छ त्यसमा सबभन्दा बढी, म सम्पूर्ण त भन्दैन, सबभन्दा बढी दोषी त राजनीतिज्ञ नै हो, त्यही देखाउन खोज्छु।
जस्तै तपाईँ पनि एउटा राजनीति होइन, फिल्म निर्मातासँगै राजनीतिमा पनि प्रवेश गर्नुभयो, भर्खर मात्र तपाईँ राप्रपामा प्रवेश गर्नुभएको थियो, कमल थापाको नेतृत्वले भर्खर मात्रै पार्टी फुट्यो भनौँ न, त्यो सँगसँगै तपाईँलाई कारवाही पनि गर्यो होइन?
अब छोडेर गएको पार्टीले कारवाही गर्दा त्यसको कुनै औचित्य रहँदैन होइन। त्यो म व्यक्ति भन्दा पनि राजनीतिक रूपमा देशको राजनीति कता गइरहेको छ र देशको राजनीतिको जुन अन्यल स्थिति छ त्यो कोबाट भइरहेको छ भन्ने कथालाई देखाउन खोजिएको छ। मलाई लाग्छ यथार्थ त्यही नै हो। म आफै पनि राजनीतिमा भए तापनि साँच्चै भन्नुपर्दा देशमा सबभन्दा बढी दोषी भनेको राजनीतिज्ञ नै हो, त्यसमा कुनै दुई मत छैन।
ती दोषी राजनीतिज्ञहरूलाई जसरी मार्नु भयो नि मुभीमा, त्यसरी नै मार्नुपर्छ भनेर
होइन, त्यो कस्तो भने एउटा यो त फिल्मी लिबर्टी हो होइन, एउटा चलचित्र हो, त्यसरी हत्या गर्नुपर्छ भन्ने होइन। भन्न खोजेको के हो भने तिनीहरूलाई चाहिँ त्यो सिनारीबाट हटाउनुपर्छ मात्रै भन्नु खोजेको। त्यो त एउटा के भने फिल्मी लिबर्टी गर्दा अलिकति मनोरञ्जनलाई पनि समावेश गर्नुपर्ने हाम्रो बाध्यता छ। यो कुनै डकुड्रामा होइन, यो फिल्म हो, चलचित्र हो, त्यसकारण त्यस्तो किसिमको देखाइएको हो, त्यो गर्नुपर्छ भन्ने हामीले सन्देश दिन खोजेको थियौँ।
तर जस्तै तपाईँको तराईको जनताहरू छ नि, जसले चाहिँ मधेसी नेताहरूको बढी कुरा सुन्नुहुन्छ, उहाँहरूले जे भने त्यतैतिर लाग्नुहुन्छ होइन, उहाँहरूले यो चलचित्र हेर्नुपर्ने कतिको हेर्नुपर्छ जस्तो तपाईँलाई कति लाग्छ?
हेर्नुपर्छ, किनभने तराईमा अथवा मधेसमा मतलब राजनीति गर्ने नेताहरू सबै खराब छ भनेको छैनौँ नि त। राम्रा नेताहरूलाई हत्या गरिएका छन्, राम्रा नेताहरूलाई पाखा लगाइएका छन्, राम्रा पनि त नेता छन् भन्ने पनि देखाउन खोजिएको छ। त्यही कारणले लिने कसरी भन्ने हो, सकारात्मक नकारात्मक दुइटै कुरा हामीले देखाएका छौँ। नकारात्मक कुरालाई भन्दा सकारात्मक कुरालाई लिनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यही धारणा अनुरूप हामीले चाहिँ चलचित्रमा देखाउन खोजेको।
पुलिस प्रशासनले चाह्यो भने सिनेमामा जस्तै पुलिस प्रशासनले चाह्यो भने देशमा निर्मूल पार्न सक्ने रहेछ नि त कुरानीतिलाई त।
कुनै पनि ठाउँमा प्रशासनको बढी हात हुन्छ होइन, त्यो त तपाईँ हामीले सबैले बुझेकै कुरा हो। कुनै पनि ठाउँमा अलिकति अन्याय अत्याचार भयो अथवा कुनै किसिमका घटनाहरू भयो भने प्रत्यक्ष चाहिँ सम्पर्क हुने भनेको पुलिस प्रशासनसँगै हो। त्यसकारण पुलिस प्रशासन इमान्दार हुनुपर्छ। भ्रष्ट हुँदाखेरि के हुन्छ भन्ने कुरा यो वास्तवमा देखाउन खोजिएको के हो भने राजनीति गर्ने व्यक्तिहरूले आफ्नो शक्ति सञ्चयको लागि प्रहरीलाई, पब्लिकलाई, प्रेसलाई कसरी चाहिँ म्यानिपुलेट गरेर आएको छ, त्यो गर्न दिनुहुन्न भन्ने नै सन्देश हो।
Thank you.
Thank you.
फिल्मी अनुभव के?
अब पोलिटिक्स मनपर्छ मलाई पनि होइन, त्यो हिसाबले गर्दाखेरि मजा आयो।
अह
त्यो अलिअलि पोलिटिक्स सिकियो पनि भन्नुपर्छ।
अह
त्यस्तै हो, हेर्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई? त्यही हो।
तपाईँ जस्ता युवालाई राइट ह्यान्ड बनाएर युज गर्ने कतिको पाउनुहुन्छ रियलमा चाहिँ?
रियलमा त यो रियल बेस नै हो मुभी, अब तपाईँहरूलाई थाहा नै भइसक्यो।
अह
तर यस्तो युवाहरूलाई युज गर्ने, युज गरेर युज मात्र होइन, थ्रो गर्ने पनि परिपाटी छ अब नेपालको राजनीतिमा भन्नुपर्दा।
हो
अब कति हामीले देखिसकेका छौँ, कति इन्काउन्टर भइसकेका पनि छन्। त्यो एउटा यो रङ वे हो यो नेताहरूले, किनभने एउटा युवाहरूलाई कम्तीमा एउटा राम्रो शिक्षा दीक्षाको लागि एउटा प्रोत्साहन गरेन भने एउटा आफ्नो राइट ह्यान्ड बनाउने अनि गुन्डागर्दीमा लगाउने, युज गर्ने, आफ्नो स्वार्थ पुरा गरेपछि थ्रो गर्ने, यिनीहरूलाई कसरी हुन्छ? अब जेल हाल्ने हो कि उसलाई चाहिँ इन्काउन्टर गराउने, त्यस्तो परिपाटी छ। यो चेन्ज होस्। अब मेरो चाहना यो मुभी सबै नेताहरूलाई देखाउने थियो। अब यो चाहिँ मेरो बसको कुरा रहेन होइन, अब समयले साथ दिएसम्म सबै नेताहरूले हेरुन् र जनताहरूले पनि बुझ्नुपर्छ यो फिल्म, किनभने यो फिल्म कस्तो बनेको छ भन्दाखेरि यो राजनीतिक परिवेशमा नेपालको ठ्याक्कै पक्रेको छ क्या अहिलेको डेटको राजनीति स्थितिलाई होइन।
अह
जनताले हेर्दाखेरि बुझिदिनुपर्छ यो के भइरहेको छ, तराई मधेस के हो, यो चाहिँ तराईलाई इन्डियाको रूपमा नै हेरेर आउँछ कि यसले बुझ्दाखेरि यदि यो सिनेमा राम्रो गइदियो भने चाहिँ देश अलिकति चेन्ज हुन सक्ने सम्भावना पनि छ मेरो विचार।
त्यो तपाईँलाई लाग्यो होइन, तर हामीले चाहिँ
तर देशी थारू नेताहरूको वर्णन गर्दै गर्दा सबै पार्टीसँग अछुत रहन सकेन, तर माओवादीसँग अछुत रह्यो।
अब त्यो पोलिटिकल कुरा के भन्नु।
यो जातीय मुद्दा त माओवादीको एजेन्डा होइन र, त्यो कुरालाई चाहिँ किन उठाइएन त कथामा?
हजुर हजुर, के चाहिँ
यो जातीय मुद्दा चाहिँ माओवादीको एजेन्डा होइन र, त्यो कुरालाई चाहिँ किन उठाइएन?
जातीय मुद्दा माओवादीको एजेन्डा हो। हामीले पोलिटिकल फिल्म के अरे पोलिटिकल ड्रामा बनाएका छौँ होइन।
त्यहाँ पोलिटिकलमा त अरू पार्टीको नामहरू जोडियो तर माओवादीको नेताहरूको नाम जोडिएन भन्ने कुरा हो होइन?
अरू पार्टीको नाम जोडिएको छ र छैन?
सबैको जोडिएको छ, तर जस्तै देशमी थारूले वर्णन गरिरहँदाखेरि
पार्टीको नेताहरूको नाम जोडिएछ,
त्यस्तो माओवादीको छैन भन्नुभयो। माओवादीको छ, केही छ, दुईटा मिलेर हामीले चाहिँ तिनवटा शक्तिलाई अब त्यो हेर्नुहोस्, यो पोलिटिकल कुरा चाहिँ नसोध्नुहोस् प्लिज।
होइन, तपाईँको फिल्म राम्रो छ, तपाईँलाई बेस्ट अफ लक। तर एउटा कुरा चाहिँ, तपाईँ के माओवादीको कार्यकर्ता हो?
होइन होइन, म कुनै पनि पोलिटिकल पार्टीसँग म न्युट्रल मान्छे हो, कुनै पनि पोलिटिकल पार्टीसँग मेरो केही पनि सम्बन्ध छैन।
माओवादीको कुराहरू त उठिएन नि त त्यहाँ, माओवादीको नेताहरूको कुरा त,
हजुर,
माओवादीको नेताहरूको त त्यहाँ नाम पनि जोडिएन र कुरा पनि उठेन, ताकि यो एजेन्डा त माओवादीले छारेको अगाडि एजेन्डा हो नि त,
हो, हामीले माओवादी एमाले या काङ्ग्रेस या राजपा भनेर केही गरेकै छैन, पार्टीको नाम लिएकै छैन होइन।
त्यहाँ नाम त जोडियो नि त पार्टीका व्यक्तिहरूको।
अब केही फिल हुन्छ भनेपछि त्यो चाहिँ कोइन्सिडेन्टल, त्यो जस्ट संयोग हुन्छ नि, त्यही हो।
जस्तो अडियन्सको लागि भन्दा तपाईँहरूले 601 लागि यो फिल्म देख्न आएको छ, फिल्ममा के सोचिरहनु भएको छ?
हामीले अब तपाईँलाई मन पऱ्यो भने अब हामी खास तपाईँहरूको अब फिडब्याक कुरेर बसिरहेको थियौँ। अब सबै नेता के अरे नेता इभन कार्यकर्ताहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ फिल्म हेर्नलाई, सबैजनालाई आग्रह गर्छौँ फिल्म हेरिदिनु होला नजिकैको सिनेमाघरमा गएर। आजदेखि सबै ठाउँमा अल नेपाल रिलिज भइसकेको छ।
सिनेमामा देखाए जस्तै पुलिस प्रशासनले चाह्यो भने चाहिँ देशमा निर्मूल पार्न सक्दैन रहेछ कुरानीति भन्ने कुरा उठाउनु भएको सोच्नु भएको।
त्यो मेरो पर्सनल विश्वास पनि हो र त्यो यथार्थ पनि हो। पुलिसले चाह्यो भने, पुलिस प्रशासनले चाह्यो भने सबै चिज ठाउँमा राख्न सक्छ।
भनेपछि सबै कुरा ज्ञान त पुलिसमा हुँदो रहेछ नि, यहाँ नेताहरू छन्, यहाँनिर डन छन्, यस्तो छन् भन्ने कुरा त।
100% यो फिल्म कति न कति power, politics, police, press, public यो सेरोफेरोमा घुमेको छ भनेपछि पुलिस म्यानुपुलेट भएको छैन फिल्ममा। पुलिसले चाहिँ अरूलाई म्यानुपुलेट गरेर जे होस् मिसन सक्सेस पारेको छ, त्यो चाहिँ देखाउन खोजेको छ।
देश विकास हुनको लागि नेताहरू मारिनु जरुरी भन्ने कुरा देखाएको।
देश विकासको लागि कोही मारिनु जरुरी छैन। म भाइलेन्सको पक्षमा छैन, त्यो स्टोरी हो। स्टोरीमा चाहिँ अब स्टोरीको आफ्नो एउटा समाप्त हुन्छ त्यो हिसाबले।
Thank you so much. नमस्ते, फिल्म कस्तो लाग्यो?
नमस्ते। फिल्म चाहिँ सबै नेताहरूलाई एकै ठाउँमा राखेर गोली हान्नु पर्दो रहेछ भन्ने सन्देश पाएँ होइन।
के हान्नै पर्छ त, गोली हान्नै पर्छ त नेताहरूलाई? अब देशमा विकास गर्नको लागि, यो कुराजनीतिलाई निर्मूल पार्नको लागि नेताहरूलाई गोली नै हान्नुपर्छ भन्ने मान्यता हो त?
होइन, मेरो मान्यता चाहिँ त्यस्तो होइन, फिल्मबाट पाएको सन्देश भन्ने कुरा हो होइन।
हजुर,
तर मेरोमा म त के अरे गौतम बुद्धको देशमा जन्मेको, म त शान्तिको सन्देश फैलाउन चाहन्छु।
के गर्नुपर्छ त यो कुराजनीति के अरे निर्मूल पार्नको लागि? पुलिस प्रशासनलाई त सबै कुरा थाहा हुँदो रहेछ होइन? पुलिस प्रशासन के इमान्दार बनिनु पर्ने हो त कथामा देखाइन्छ?
अवश्य हरेक नागरिक इमान्दार हुनु पऱ्यो नि होइन, हरेक व्यक्ति इमान्दार हुनु पऱ्यो, हरेक प्राणी इमान्दार हुनु पऱ्यो।
हजुर हजुर, thank you so much.
त्यति बेला हामीलाई जहाँ जहाँबाट राज्यबाट सहयोग जुन चाहिएको हुन्छ त्यसमा देखाइएको छ, त्यो राज्यबाट पनि सहयोग भेटेको छ र रिजल्ट पनि राम्रो दिइएको छ। Thank you. म एउटा पोलिटिसियन नै हो तपाईँहरूलाई म, र म पहिलादेखि नै आर्टमा लागेको हुनाले र म अहिले राष्ट्रिय जनता पार्टीको स्पिकर नै हो, के भन्छ स्पोक्स पर्सन हो। र म पहिला युवाको केन्द्रीय अध्यक्ष पनि थिएँ। तर मलाई के लागिरहेको छ भने कि म मेरोमा जुन एउटा कला छ, मेरो राजनीतिक क्यारियर त्यसलाई नछिकोस् भनेर एउटा पोजिटिभ क्यारेक्टर र यसमा एउटा राम्रो म्यासेजहरू र सम्पूर्ण नेपाललाई कसरी झल्काउन सकिन्छ भनेर म यसमा इन्भल्भ भएको हो र त्यही भएर म
सिनेमा मात्र पोजिटिभ क्यारेक्टर निर्वाह गर्नुभएको छ कि साँच्चै राजनीतिक संस्कार पनि त्यस्तै बोक्नु भएको छ?
र यो तपाईँहरू पत्रकार हुनुहुन्छ र मेरो नाउँ कृष्ण सिंह हो, तपाईँले मेरो बारेमा पत्ता लगाउन सक्नुहुन्छ।
हजुर,
र अभियसली अगर मैले कहीँनिर खराब गरेको छु भने तपाईँहरूले मलाई प्रश्न चिन्ह उठाउन सक्नुहुन्छ, त्यो तपाईँहरूको दायित्व।
सिनेमा गरिराख्न मन लाग्यो कि सिनेमा गरिसके पछाडि अब राजनीतिबाट चाहिँ सुधार गर्छु, यो देशको केही परिवर्तन गर्छु भन्ने कुरा लागिरहेछ?
यस्तो केही छैन। मेरो 10 सालको राजनीतिक क्यारियर हो र म विभिन्न कालखण्ड चाहिँ पार गरेर यहाँसम्म पुगेको हो। त्यही भएर म आफ्नो बारेमा मैले भन्दा पनि मैले अगर कहीँ खराब गरेको छु भने त्यो कुरा तपाईँहरूले उठाइदिँदा राम्रो हुन्छ। अगर मैले खराब गरेको छु भने, अगर मैले राम्रो गरेको छु भने त्यो केही भन्नु।
सिनेमाको जस्तै तपाईँको भविष्य, राजनीति भविष्य उज्जवल रहोस्, शुभकामना।
Thank you, thank you.
Real life र रियल लाइफमा धेरै कुराको फरक हुन्छ। अब यो एउटा फिल्ममा चाहिँ कथाले मागेको गरिन्छ भने रियल लाइफमा चाहिँ अब धेरै कुराहरू चाहिँ फरक व्यावहारिक। साँच्चीकै यो एकदमै अहिले जे भइरहेछ त्यो नै फिल्ममा देखाइएको छ। म आफूले फिल्म हेर्दा पनि म एज अ आर्टिस्ट नभइदिएको भए म आफू त्यहाँ म भएको फिल गरिरहेको हुन्थेँ।
नेताले मात्रै युज गराएका हुन् कि युवा पनि चाहन्छन् नेताहरूको पछि लाग्नको लागि?
होइन, कतिपय कुराहरू कस्तो हुन्छ भने एउटा मान्छे पावर हुनको लागि, पावरफुल हुनको लागि चाहिँ नेताको छेउमा जाने, पुलिससँग हिन्चिम बनाउने, पत्रकारसँग उ गर्ने चाहिँ त्यो कतिले चाहिँ चाहिरहेको पनि हुन्छ नेतासँग नजिक हुनु।
जस्तै तपाईँ जसरी एउटा सुटरको रूपमा प्रस्तुत हुनुभएको छ होइन, तपाईँलाई नेताले राजनीतिले जसरी प्रयोग गरेको छ भनेपछि हाम्रो वास्तविक राजनीतिमा पनि त्यसै गरी सुटरहरू प्रयोग गरिरहेको छ भन्ने हो।
त्यो एकदम अभियसली भइरहेकै हुन्छ, हामीले कति सुनिरहेको हुन्छ। अब वास्तविक राजनीतिमा चाहिँ त्यो डाइरेक्टली आएको हुँदैन होइन, हामीले चाहिँ त्यसलाई देखाउन खोजेको छ र त्यो भइरहेको, एकदम भइरहेको कुरा पनि हो।
तपाईँ पनि कुनै पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्छ?
अब यहाँ राजनीति बिना त कोही पनि मान्छे सायद बाँच्न सक्दैन होला। एउटा राजनीति एउटा सबैले गरेको हुन्छ र म चाहिँ कुनै पार्टीको नलागिकन म एउटा चाहिँ समाज सेवाको हिसाबले चाहिँ म आस्था राख्छु राजनीति।
अडियन्सलाई के छ अन्तिममा?
अडियन्सलाई एकचोटि यो फिल्म हेरिदिनुहोस्, तपाईँले आफू नै त्यो फिल्मभित्र पाउनुहुनेछ र यस्तो फिल्म हाम्रो नेपालमा कमै बन्छन् र मलाई जहाँसम्म लाग्छ यो इस्युमा अहिलेसम्म फिल्म बनेको छैन होला र एकचोटि हेरिदिएर हामीलाई चाहिँ कमेन्ट गरिदिनुहोस् भन्ने चाहिँ नेपाली फिल्मलाई पनि प्रोत्साहन गरिदिनुहोस्। नेपालमा पनि यस्तो टाइपको सब्जेक्टमा फिल्म बन्दो रहेछ भन्ने लाग्छ होला कि मलाई, र हेरेर प्रतिक्रिया दिइदिनुहोस्।
हस्।